ल साथीहरू, म चाहिँ पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 मा रहेको सेल्फी डाँडा आइपुगेको छु। यता पछाडि नागी डाँडा भन्थ्यो पहिला, अहिले यहाँ यस्तो रमणीय पर्यटकीय स्थल बनाएको हुनाले यसलाई सेल्फी डाँडा भनिन्छ। यहाँ चाहिँ यस्तो छ, त्यहाँदेखि उता चाहिँ पोखरी छ, यहाँनिर सानो पोखरी बनाएको छ, यस्तो छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 मा पर्छ यो चाहिँ। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ किराँतीहरूको मन्दिर क्यारे यो, यहाँ मन्दिर बनाएको रहेछ, सिद्धज्योति माङहाङ मन्दिर रहेछ यो। अनि यहाँ पोखरी यस्तो छ। यो मन्दिर चाहिँ पहिले म एक वर्ष अगाडि आउँदाखेरि यो मन्दिर बनाएको थिएन, यो जुन यस्तो छ यो पनि थिएन। अनि यो माथिको यो यहाँ यो पनि मन्दिरै होला सायद, यो पनि बनाएको थिएन। अहिले चाहिँ यस्तो यो मन्दिरहरू बनाइएछ होइन, यहाँ यो चाहिँ यस्तो बनाइएछ। यो चाहिँ किराँतीहरूकै रहेछ, धनुष बाणहरू बनाएको छ यहाँ, यस्तो छ। अनि यो राष्ट्रिय झन्डा, हाम्रो नेपालको राष्ट्रिय झन्डा, यो पनि बनाएको थिएन पहिले चाहिँ, अहिले चाहिँ यो पनि बनाइएछ यहाँ। यस्तो छ, निकै रमणीय ठाउँ छ यहाँ, चौरै चौर होइन, एकदम राम्रो चिसो चिसो हावा चल्छ यो ठाउँमा चाहिँ, एकदमै चिसो र घुम्नको लागि एकदम रमणीय हो। यहाँ धेरै आन्तरिक पर्यटनहरू घुम्न आउने गर्छ यहाँ पर्यटकहरू, आन्तरिक पर्यटकहरू। यहाँनिर अब बाह्य पर्यटक त आउने कुरा भएन होइन, यहाँ अत्याधिक बढी मात्रामा आउने गर्छ। विशेष गरी यहाँ चाडपर्वको अवसरमा अत्याधिक धेरै भिड हुन्छ यहाँ पर्यटकहरूको। यहाँनिर मानिसको चाप एकदम बढी हुन्छ। अहिले चाहिँ छैन, अहिले चाहिँ मान्छेहरू यहाँ कोही छैन, तर यहाँ धेरैजना घुम्न आउनुहुन्छ यहाँ, एकदम रमणीय ठाउँ भएकोले। म चाहिँ यो उकालै उकालो लाग्दैछु। यहाँ माथि चाहिँ डाँडा छ एउटा, त्यहाँ पनि बस्ने गर्ने ठाउँ बनाएको छ, त्यो डाँडामा निकै शीतल हुन्छ। म चाहिँ उकालो लाग्दैछु अहिले सिँढी सिँढी। यो चाहिँ पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 साबिकको आरबडे गाविस वार्ड नम्बर 8 भित्र पर्छ। एकदमै राम्रो ठाउँ हो यो। यता पारी पनि यस्तो छ हरियाली। यसरी म चाहिँ आफ्नो यात्रा तय गर्दैछु, आफ्नो गन्तव्यसम्म पुग्नै बाँकी छ। म चाहिँ हिँडेको हिँडेकै छु उकालोमा, र धेरै जोखिमपूर्ण यात्रा थियो आजको। जोखिम चाहिँ सबै मैले पार गरिसकेँ र अहिले चाहिँ म अब चाहिँ जोखिम छैन, म यसरी हिँडिरहेको छु। यता पारीको गाउँहरू छ, यता पारी गाउँ यस्तो छ यहाँ। माथि डाँडामा पुग्न लागेँ, उकालो हिँडेको हिँडेको छु, एकदम हिँड्नलाई पनि मलाई गाह्रो भइरहेछ होइन, उकालै बाटो उकालो उकालो छ। अनि नहिँडेको पनि 3 वर्ष भइसक्यो नि त, त्यो भएको कारणले मलाई चाहिँ हिँड्न पनि गाह्रो हुँदैछ। यहाँ चाहिँ यस्तो यो सयपत्री फुल फुलेर है यस्तो छ यहाँ चाहिँ, टक्क मान्छे हिँड्ने ठाउँ है यो चाहिँ, सेल्फी हान्ने यहाँ ट्याक ट्याक यस्तो छ। डाँडा यो पराजको यहाँ चाहिँ यस्तो छानो बनाएको छ, छानो यहाँ चाहिँ मान्छे बस्ने हो।
यस्तो छ, निकै रमणीय ठाउँ बनाएको छ यहाँ। यो रातो खालको सयपत्री फुलेको छ धेरै। ठाउँ ठाउँमा गुलाबका फुलहरू पनि देखिए, गुलाबको फुलहरू पनि फुलिरहेको अवस्था छ यहाँ। यस्तो छ। यो चाहिँ विशेष गरी चाडपर्वको अवसरमा चाहिँ एकदमै धेरै पर्यटकहरू हुने गर्छ। यो चाहिँ मान्छे बस्ने ठाउँ यस्तो छ डाँडा। यता पारि यो रविको सेन्चेलिङ चिया बगान पनि देखिन्थ्यो, तर यहाँ चाहिँ मेरो क्यामेराले क्याप्चर गर्दैन होला, मैले आँखाले चाहिँ अलिअलि देखिरहेको छु। यहाँ चाहिँ यस्तो छ है। यो पारि देख्नुभएको यो मन्दिर हो, यो देवीथान। यहाँनिर बस्ने ठाउँ छ, यसरी बस्ने है यहाँ टक्क है त्यो बनाएको छ। पहिले म एक वर्ष अगाडि आउँदा चाहिँ यो चाहिँ थिएन, यो चाहिँ थियो। यस्तो छ बाटोहरू एकदम यसरी ट्याकट्याक हिँड्ने है। यसरी यसलाई कलर गरेर एकदम राम्रो बनाइएको छ। यहाँ चाहिँ फलाम लागेको भए चाहिँ अझ राम्रो हुन्थ्यो होला, तर यो बाँसकै भए पनि होइन एकदम राम्रो तरिकाले चाहिँ मेहनतका साथ बनाएको छ। यसरी बाटोमा चाहिँ यसरी ढुङ्गाहरू छापेर है, यस्तो यो फुलको लागि थुप्रो थुप्रो पनि बनाएको रहेछ ढुङ्गाको यसरी। यस्तो छ। यहाँ पनि बस्ने ठाउँ, यहाँ चाहिँ कोही नबसेर हो कि के हो, यहाँ बाङ्गो भत्किरहेको छ है। यहाँ चाहिँ पुरानो भएछ र यस्तो छ। यहाँदेखि चाहिँ म ओह्रालो लाग्नुपर्छ, फेरि यात्रा ओह्रालो ओह्रालो छ। यो पारीको यो देवीथान जाने बाटोमा पनि त्यसरी बाँस लगाएर कलर गरेछ है। एक वर्ष अगाडि चाहिँ थिएन यस्तो। यस्तो छ। यो चाहिँ नागी डाँडा हो है, निकै रमणीय रमणीय छ यहाँ, रमाउन सकिन्छ आएर है। बोल्न पनि असहज हुँदैछ मलाई, हिँडिरहेको छु नि त म डुङडुङ डुङडुङ गरेर होइन, सास बढिरहेको छ त्यही भएर। यस्तो छ गाइज, यहाँ हिँड्दैछु हामी। पिङ चाहिँ त्यहाँ थार्दैछ, अहिले चाहिँ रहेन रहेछ त्यो पिङ, खोलिसक्यो होला सायद, दसैँ सकिसक्यो त्यही भएर पनि हो। यहाँ चाहिँ एकदमै धेरै पर्यटकहरू आउनुहुन्छ यहाँ, आन्तरिक पर्यटकहरू। अहिले चाहिँ हुनुहुन्न रहेछ कोही पनि। अहिले दिउँसोतिर त यहाँ हुन्छ, अहिले त म बिहान बिहानै आइपुगेको छु नि त, सायद 10-11 बज्यो होला, 11 ठ्याक्कै बज्न लागेछ, 11 बज्यो भन्दा पनि भयो। र त्यो भएको कारणले यहाँ चाहिँ कोही छैन, म एक्लै हिँडिरहेको छु अहिले चाहिँ। यहाँ चाहिँ यस्तो छ है, एकदमै रमाइलो। हामी मिक्लाजुङ गाउँपालिकाको एक पर्यटक क्षेत्रभित्र यो पनि पर्छ। मिक्लाजुङ गाउँपालिकामा चाहिँ एकदमै धेरै पर्यटकीय स्थलहरू चाहिँ एकदमै धेरै छ है, तीमध्ये यो एक हो। धेरै धेरैवटा ठाउँहरू छन् यहाँ चाहिँ एकदमै राम्रो राम्रो है। यसलाई चाहिँ मिक्लाजुङ गाउँपालिकालाई चाहिँ पछि यसलाई पर्यटनले नै माथि पुर्याउँछ, यसको आर्थिक उन्नतिको लागि चाहिँ पछि। अहिले चाहिँ यस्तै छ, निकै रमणीय ठाउँहरू बन्ने सम्भावना छ यहाँ होइन। यो गाउँपालिकामा चाहिँ विशेष गरी पर्यटनकै क्षेत्र भनेर चिन्ने गरिन्छ यसलाई चाहिँ। यस्तो छ हाम्रो मिक्लाजुङ गाउँपालिका। यो पराको डाँडा म पार गरिसकेँ, अब यता लाग्दैछु आफ्नो गन्तव्यतिर। म पुगेकै छुइनँ अझै पनि, 10-15 मिनटको बाटो तय गर्नै बाँकी छ। म यसरी हिँडिरहेको छु होइन। यस्तो छ यहाँ एकदम मनोरञ्जनात्मक दृश्यहरू देख्न पाइन्छ यो ठाउँमा चाहिँ। यो माथिको चाहिँ मन्दिर हो, मन्दिर जाने बाटो बनाएर चाहिँ यहाँ यस्तो छ। यो चाहिँ धर्मशाला, यहाँ चाहिँ कसै हाम्रो स्वर्गीय हुनुभएको एकजना अतिथिको, यहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुँदो रहेछ, उहाँको स्मृतिमा बनाएको रहेछ यो। यो चाहिँ धर्मशाला। यता पारी पनि एउटा मगर जातिहरूको के अरे के बनाएको रहेछ त्यहाँ। योभन्दा एक वर्ष अगाडि चाहिँ थिएन, त्यो पनि देखाउँछु म तपाईँहरूलाई। नेपालको राष्ट्रिय झन्डा साथसाथै त्यहाँ नक्सा पनि देखिरहेको छु मैले टाढाबाट। म तपाईँहरूलाई नजिकैबाट देखाउँछु। मेरो बाटो पनि त्यही हो। निकै राम्रो छ यहाँ ठाउँ। म चाहिँ यात्रा गर्ने क्रममा छु है। निकै टाढाको यात्रा पार गरिसकेँ, अब चाहिँ पुग्नै लाग्यो म आफ्नो गन्तव्यतिर है। यस्तो छ यहाँ घरहरू सासानो होइन, व्यापार व्यवसाय सासानो व्यापार व्यवसाय गर्नको लागि बनाएको घरहरू छ यहाँतिर चाहिँ। पर्यटकहरू अत्याधिक आवत जावत गर्ने हुनाले यहाँ चाहिँ विशेष गरी व्यापारिक क्षेत्र बन्न लागेको छ यहाँ चाहिँ। यस्तो छ यो। यहाँ चाहिँ विशेष गरी मगर जातिहरूले बनाएको रहेछ यो चाहिँ। र यहाँ चाहिँ मगर ड्रेस लगाएको छ है, यहाँ नक्सा बनाएको छ। यहाँ चाहिँ हाम्रो नेपालको नक्सा है, यो नेपालको नक्सा यहाँ चाहिँ बनाएको रहेछ पुरा कपेर है। यहाँ चाहिँ कालापानी लिपुलेख समेत समेटेर बनाएको नक्सा हो यो। यो चाहिँ मगर ड्रेस, यसलाई डम्फु भनिन्छ। मगर भाषामा के भनिन्छ थाहा छैन, तर यसलाई डम्फु भनिन्छ हाम्रो तामाङ भाषामा। यो माथिको हाम्रो नेपालको राष्ट्रिय झन्डा, त्यो माथिको मगरको चिनारी होला सायद। यो मगरको ड्रेस हो महिलाहरूको, यो मादल यसरी बनाएको रहेछ। नमस्ते लासो लासो। र यसरी म चाहिँ आफ्नो यात्रा तय गर्दैछु है। आफ्नो गन्तव्यमा पुगेकै छैन, अझै 10-15 मिनटको बाटो छ। अब चाहिँ म आफ्नो भिडियोलाई यहाँ अन्त्य गर्न चाहन्छु।